प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्दीप लामिछानेको बारेमा अहिले निकै आन्दोलन पनि निकै चर्किरहेको छ। सन्दीप लामिछानेले विश्वकप खेल्न नपाउने भए भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। यसको बारेमा के छ सर? सन्दीप लामिछानेले विश्वकप खेल्न पाउने नपाउने, अदालतले पनि फैसला ढिलाइ गरेको भन्ने कुराहरू पनि आइरहेको छ सर, के छ सर यो वास्तव?
नेपाली क्रिकेट टिमको तर्फबाट एक हिसाबले क्रिकेट जगतको बेताज बादशाह, शहनशाह मानिएका, वान म्यान आर्मी मानिएका सन्दीप लामिछाने भनिन्छ। व्यक्तिगत रूपमा उनको टक्कर र दाजोमा अझसम्म कुनै क्रिकेटर नेपालमा आएन। त्यस्तो लेजेन्डरी असाधारण मोदीले समेत आफ्नो भाषणमा नेपाल के एक क्रिकेटर सन्दीप लामिछाने ने तहलका मचाकर रख दिया है भनेर मुक्त कण्ठले तारिफ गरेको सन्दीप लामिछाने आज एउटा अदालती केस भोग्न अभिशप्त छ। त्यसको कारणले उनको लगभग करियर बर्बाद भयो। उनले लाइभमा आएर पनि धेरै कुरा भनेका छन् र सम्मानित अदालत जो छ हाम्रो न्यायको आशा छ। तपाईँलाई सम्झना होला, म जतिखेर इलामको चुनावको लागि यहाँबाट काठमाडौँ छोडेर बाहिर जाँदै थिएँ, त्यो दिन सायद सन्दीप लामिछानेको विषयमा एउटा फैसला आउँछ र उनलाई कानुनी रूपमा राहत मिल्छ भनेर हामीले धेरै आशा गरेको, तर त्यो दिन हेर्दा हेर्दैमा त्यो गयो। त्यसकारण अहिलेसम्म कुनै आदेश आएको छैन उच्च अदालतबाट र यो सोह्रै आना अन्याय भएको छ। तपाईँलाई म भन्छु, नेपाल रत्न जस्तो क्रिकेट क्षेत्रको सुपरस्टार सन्दीप लामिछाने बिनाको क्रिकेट टिम भनेको क्याप्टेन बिनाको जहाज जस्तो, रानु बिनाको मौरी जस्तो हो र हामीलाई एकदमै खल्लो लागेको छ। हामी निकै स्तब्ध छौँ, दुखी छौँ। यो के तमासा हो? क्रिकेट एसोसिएसन नेपाललाई म ओपन च्यालेन्ज गर्न चाहन्छु र सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरूले टिम सेटिङ गर्दा कस्तो घटिया टिम सेटिङ गर्ने कुरा सोच्नुभयो। हुन त अरू क्रिकेटरको काबिलियतमा मलाई शङ्का छैन, 101 हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै टिमवर्कमा राम्रो गर्नुहुन्छ, तर हिजो क्रिकेट टिमको क्याप्टेनसिप गरेर नेपाललाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाएको र मैले बारम्बार भनेको छु कि नेपालको एउटा चरम महत्त्वाकांक्षा छ, त्यो भनेको वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्ने, त्यसको लागि सबभन्दा योग्यतम क्याप्टेन कप्तान भनेको सन्दीप लामिछाने हो।
यो पुण्य सरलाई के लाग्छ त, यो भित्र यो या त्यो क्रिकेट टिमबाटै यो चलखेल भइरहेको कि या राज्यबाटै चलखेल भइरहेको हो कि यो फैसला पनि ढिला सर्नु यो कारण चाहिँ के हो, के लाग्छ त यहाँलाई?
न्यायको एउटा मान्य सिद्धान्त छ, फैसला ढिलो हुनु भनेको न्याय प्राप्त नहुनु बराबर हो भनिन्छ। अब कहिले फैसला गर्ने? एउटा कुरा हामीले न्यायको मूर्ति, न्यायको मन्दिर भनिरहने, अदालतलाई सम्मान गरिरहने, न्यायमूर्तिको हामी पूजा गरिरहने, उहाँहरूको स्तुति गरिरहने, हनुमान चालिसा जपिरहने, वाह न्यायालय भनिरहने, न्यायालयले यो केसलाई पेन्डिङमा राखेर हुन्छ। र मैले जसरी पल शाहको सन्दर्भमा एकताका भनेका थिएँ, पल शाह भित्र जाँदाखेरि एकाथरी मान्छेले स्याम्पेनको बोतल फोडे, चिकन चिल्लीमा रमाए। आज सन्दीप लामिछानेको हकमा पनि बहुत नराम्रो एउटा अपसकुनयुक्त कुरा सुनिँदैछ। केही धन्दा सेठहरू क्रिकेट क्षेत्रका धमिरा र विदेशी शक्ति केन्द्रसँग साठगाँठ सालनाल जोडिएकाहरू आज जश्न मनाउँदैछन्, उनीहरू मिठाई बाँड्दैछन्, चिकन चिल्लीमा रमाउँदैछन्। यो के भइरहेको छ? तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने क्रिकेट सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिम अधुरो छ। तपाईँले देख्नु भएन कीर्तिपुरको
होइन, अधुरो त थियो, अधुरो नै छ होइन, तर अब उनले चाहिँ अब विश्वकप त खेल्न नपाउने नै भइसक्यो नि होइन र?
त यो त दुःखको कुरा हो नि त।
हिजोसम्म लास्ट टाइम थियो नि त।
तपाईँलाई थाहा छ, सन्दीप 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 भनेर क्रिकेट मैदानमा जम्मा भएका, स्टेडियममा जम्मा भएका, कीर्तिपुरमा जम्मा भएका त्यत्रा हजारौँ साथीभाइहरूले हुटिङ गर्नु तपाईँले देख्नुभयो। त्यहाँ हामी पनि थियौँ। लाखौँ लाख करोडौँ दिलको धड्कन हो सन्दीप लामिछाने। र एउटा कस्तो केसवाला परिदियो भने नाबालिका भनिने, हुन त उच्च अदालतले उनको उमेर पनि झिकाएको छ, उनी साबालिका हुन् कि 18 क्रस हुन् कि 18 बिलो हुन् अथवा नियर एबाउट 18 हुन् भन्ने कुरो प्रुफ गर्नको लागि अदालतले कागजात पनि हस्पिटलबाट मगाएको अवस्था छ। तर यो कति ढिलाइ हो। र अर्को कुरो सरकारले के हेरिरहेको छ, एउटा कुरो पहिला पनि त सन्दीपलाई खेल्ने मौका दिया हो, पहिला चाहिँ तपाईँहरू केस चल्दा चल्दै खेल्ने मौका दिने, अहिले चाहिँ यो अन्याय किन? र याद गर्नु होला के सन्दीप बिनाको नेपाली टिमले काहीँ पनि तरक्की गर्न सक्दैन भन्ने तपाईँहरू प्रमाणित गर्दै हुनुहुन्छ। र अर्को कुरो म्याच फिक्सिङको कारण जसरी फुटबल क्षेत्र धाराशायी भयो, आजसम्म थलिएको फुटबल क्षेत्र राम्रोसँग टुकु टुकु हिँड्न सकेको अवस्था छैन।
आज क्रिकेटप्रति नेपालीहरूको भरोसा छ, आशा छ। क्रिकेटमा केही गर्छ भने सन्दीप लामिछानेको नेतृत्वको क्याप्टनसिपको टिमले गर्छ भनेर जनताले वाह वाह गरेका छन्। बलिङ ब्याटिङमा उनी असाधारण छन् र कति विकेट बनाउने, कति के गर्ने, कति छक्का हान्ने भन्ने कुरामा उनलाई महारत छ। त्यसकारण।